हे सोझो दाइलाई सबै कहाँ थाहा छ र, सबै कहाँ थाहा छ र, कतिवटा फेर्न मन लाग्छ र छिनको छिनैमा।
हे धेरै भयो दुःख र पीरको खेल, दुःख र पीरको खेल, फेर्ने मन छ यो ज्यानले सकुन्जेल।
हे साँच्चै लये मगर्नी छेत्रीले, मगर्नी छेत्रीले, यो कत्रो छोरो जन्माउली यत्रीले छिनको छिनैमा।
हे दुई चार सालमा भइदिन्छ हरलक्कै, भइदिन्छ हरलक्कै, 4 केजीको पाइदिउला सर्लक्कै, छिनको छिनैमा।
हे आटे आटम के गर्नु ढिलो त, के गर्नु ढिलो त, ए तिमी आफै छेउ 12 किलो त छिनको छिनैमा।
हे सानी सानी जुरेली चरी झैँ, जुरेली चरी झैँ, स्वर्गबाट झरेकी परी झैँ छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा जुरेली चरी झैँ, जुरेली चरी झैँ, स्वर्गबाट झरेकी परी झैँ छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे वर्षौँपछि इन्द्रेणी आइयो, इन्द्रेणी आइयो, सुन दाजु परिलाई जय चाहियो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा इन्द्रेणी आइयो, इन्द्रेणी आइयो, सुन दाजु परिलाई जय चाहियो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे जे चाहिए नि यही दाइले गर्ने हो, यही दाइले गर्ने हो, कस्तो खालको ज्वाइँ खोज्न पर्ने हो छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा यही दाइले गर्ने हो, यही दाइले गर्ने हो, कस्तो खालको ज्वाइँ खोज्न पर्ने हो छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया।
बेगरी जानलाई, बेगरी जानलाई सक्दिनौ कि घर गरी खानालाई। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। बेगरी जानलाई, बेगरी जानलाई सक्दिनौ कि घर गरी खानालाई। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए हाँस्दै खेल्दै यो चोला जान्छ र, यो चोला जान्छ र, त्यसो भनी मनले कमान्छ र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। यो चोला जान्छ र, यो चोला जान्छ र, त्यसो भनी मनले कमान्छ र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे तिमीले आँटे मलाई नि छैन डर, मलाई नि छैन डर, तिमी जत्रै खोजिदिम कि भयङ्कर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। मलाई नि छैन डर, मलाई नि छैन डर, तिमी जत्रै खोजिदिम कि भयङ्कर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए भुइँमा बस्छु भने नि धुलो छ, भने नि धुलो छ, मान्छे सानी आँट भने ठुलो छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भने नि धुलो छ, भने नि धुलो छ, मान्छे सानी आँट मेरो ठुलो छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे यो जमाना कसरी रोदिम, कसरी रोदिम, कर्मचारी व्यापारी कुन खोजिदिम। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। कसरी रोजिम, कसरी रोजिम, कर्मचारी व्यापारी कुन खोजिम। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ध्यान यिनले नि लाछन् रे, यिनले नि लाछन् रे, बुढी छन् रे छोरछोरी पाछन् रे। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, यिनले नि लाछन् रे, यिनले नि लाछन् रे, बुढी छन् रे छोरछोरी पाछन् रे। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
आज भने दिन त्यसै गइहाल्छ, दिन त्यसै गइहाल्छ, मर्दाको त दुई दिन त भइहाल्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, दिन त्यसै गइहाल्छ, दिन त्यसै गइहाल्छ, मर्दाको त दुई दिन भइहाल्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
ए सकभर बुढी नभएको रोजा, नभएको रोजा, माइतीको नाक कटाउन नखोज। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, नभएको रोजा, नभएको रोजा, माइतीको नाक कटाउन नखोज। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
राम्रोसँग घर गरी खा भन्छन्, घर गरी खा भन्छन्, माइतीले नि उसैसँग जा भन्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, घर गरी खा भन्छन्, घर गरी खा भन्छन्, माइतीले नि उसैसँग जा भन्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे न त शरम न मान्छेउ डर, न मान्छेउ डर, कसले भन्यो मै माइती होइन र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, न मान्छेउ डर, न मान्छेउ डर, कसले भन्यो मै माइती होइन र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया छौ, म देख्छु सानो, म देख्छु सानो, बिन्ती बहिनी सौतामा नजानु। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा म देख्छु सानो, म देख्छु सानो, बिन्ती बहिनी सौतामा नजानु। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे चट्ट हेर्दा जिउ मन खानी छ, जिउ मन खानी छ, मन परेको नछोड्ने बानी छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा जिउ मन खानी छ, जिउ मन खानी छ, मन परेको नछोड्ने बानी छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे सम्झाको नि वयातै झैँ भयो, बेकारै झैँ भयो, अघि उसले भनेको सही भयो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा बेकारै झैँ भयो, बेकारै झैँ भयो, अघि उसले भनेको सही भयो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे कहाँ सक्छौ र टिप्न त जुनलाई नि, टिप्न त जुनलाई नि, बुढो भएर छोडेको उनलाई नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा टिप्न त जुनलाई नि, टिप्न त जुनलाई नि, बुढो भएर छोडेको उनलाई नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे सोझो दाइलाई सबै कहाँ थाहा छ र, सबै कहाँ थाहा छ र, कतिवटा फेर्न मन लाग्छ र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा सबै कहाँ थाहा छ र, सबै कहाँ थाहा छ र, कतिवटा फेर्न मन लाग्छ र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे धेरै भयो दुःख र पीरको खेल, दुःख र पीरको खेल, फेर्ने मन छ यो ज्यानले सकुन्जेल।
कुरा सुन्दै लाजले मरे, लाजले मरे, कस्ती खालकी बहिनीको दाइ परे। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, लाजैले मरे, लाजैले मरे, कस्ती खालकी बहिनीको दाइ परे। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
हे गीत सङ्गीतमा छौ अझै टिकेको, छौ अझै टिकेको, दाजुबाटै बहिनीले सिकेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, छौ अझै टिकेको, छौ अझै टिकेको, दाजुबाटै हो मैले सिकेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
हे यो उपद्रो बोल्दैछौ काँटा, बोल्दैछौ काँटा, यस्तो संस्कार दिया छैन मबाट। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, बोल्दैछौ काँटा, बोल्दैछौ काँटा, यस्तो संस्कार दिया छैन मबाट। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
हे हिँडिरहेछु कसैलाई नभनी, कसैलाई नभनी, मलाई थाहा छ दाइ कस्तो छ भने। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, हिँडेछु नभनी, हिँडेछु नभनी, मलाई थाहा छ दाइ कस्तो छ भने। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
ए ताक्छौ केटा अर्कैसँग बेभाको, हेर न अर्कैसँग बेभाको, बहिनी आफ्नी बुद्धि चाहिँ के भएको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, अर्कैसँग बेभाको, अर्कैसँग बेभाको, बहिनी आफ्नी बुद्धि चाहिँ के भएको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो छैन इज्जतमा धक्का, इज्जतमा धक्का, यीसँग जाऊ हुनेछ घर पक्का। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, इज्जतमा धक्का, इज्जतमा धक्का, यीसँग जाऊ हुनेछ घर पक्का। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए किरिस पाए अन्त मन फेर्दिन, अन्त मन फेर्दिन, म भन्दा त बुढो म हेर्दिन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, अन्त मन फेर्दिन, अन्त मन फेर्दिन, म भन्दा त बुढो छन् हेर्दिन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए हाम फाल्दैछौ भुङ्ग्रोमा किन, भुङ्ग्रोमा किन, राम राम भन्छु कान थाप्नै सक्दिन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भुङ्ग्रोमा किन, भुङ्ग्रोमा किन, राम राम भन्छु कान थाप्न सक्दिन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे के भो त नि एक वचन बोलिदेऊ, एक वचन बोलिदेऊ, के रेस तिमीले भित्री मन खोलिदेऊ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, एक वचन बोलिदेऊ, एक वचन बोलिदेऊ, के रेस तिमीले भित्री मन खोलिदेऊ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे घरमा फेरि कुन मुखले जानी हो, कुन मुखले जानी हो, ए खन्टे कि जोइ कसरी लाने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, के मुखले जाने हो, के मुखले जाने हो, खन्टे कि जोइ कसरी लाने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट किन छोड्यो यो खन्टे ठुटोले, यो खन्टे ठुटोले, ए मुख पाक्छ भो अर्काको जुठोले। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, यो खन्टे ठुटोले, यो खन्टे ठुटोले, मुख पाक्छ भो अर्काको जुठोले। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए यस्ती पाउँदा भाउ किन खाओ र, भाउ किन खाओ र, तिमी पनि शुद्ध त कहाँ हो र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भाउ किन खाओ र, भाउ किन खाओ र, तिमी पनि शुद्ध त कहाँ हो र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे तिमलाई झ्याप्पै लैजान्थे तर म, लैजान्थे तर म, ए भर्खर छोरो जन्म्या छ घरमा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, लैजान्थे तर म, लैजान्थे तर म, ए भर्खर छोरो जन्म्या छ घरमा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए हुन्छ भन तिम्रो घर आइदिउँला, तिम्रो घर आइदिउँला, त्यस्तै छोरा दुई तिन त पाइदिउँला। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, तिम्रो घर आइदिउँला, तिम्रो घर आइदिउँला, त्यस्तै छोरा दुई तिन त पाइदिउँला। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे साँच्चै लये मगर्नी छेत्रीले, मगर्नी छेत्रीले, ए कत्रो छोरो जन्माउली यत्रीले। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, मगर्नी छेत्रीले, मगर्नी छेत्रीले, कत्रो छोरो जन्माउली यत्रीले। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया आटे आटम के गर्नु ढिलो त, के गर्नु ढिलो त, ए तिमी आफै छेउ 12 किलो त। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, के गर्नु ढिलो त, के गर्नु ढिलो त, तिमी आफै छेउ 12 किलो त। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे तिमीलाई चिन्ता लागेको कहाँ हो र, लागेको कहाँ हो र, म गर्नेको देख्ने छौ पावर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, लागेको कहाँ हो र, लागेको कहाँ हो र, म गर्नेको देख्ने छौ पावर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे घरबार पछि थाहा होला कस्तो छ, थाहा होला कस्तो छ, हात समाउँदै भाँचेला जस्तो छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, थाहा होला कस्तो छ, थाहा होला कस्तो छ, हात समाउँदै भाँचेला जस्तो छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे त मात्र तिम्रो मन अगाउँछ, तिम्रो मन अगाउँछ, नपत्याउँदै खोलाले बगाउँछ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, तिम्रो मन अगाउँछ, तिम्रो मन अगाउँछ, नपत्याउने खोलाले बगाउँछ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे कोही नभनुन् जालनी झेल भयो, जालनी झेल भयो, कमिलो र हात्तीको खेल भयो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, जालनी झेल भयो, जालनी झेल भयो, कमिलो र हात्तीको खेल भयो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए मगर्नीले आफ्नै सुर चलाउँछ, आफ्नै सुर चलाउँछ, कमेलाले हात्तीलाई ढलाउँछ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, आफ्नै सुर चलाउँछ, आफ्नै सुर चलाउँछ, कमेलाले हात्तीलाई
छिन बेभाको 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 बेभाको, ए लौ न तिम्री बहिनीलाई के भएको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। बेभाको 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 बेभाको, ए लौ न तिम्री बहिनीलाई के भएको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए अल्लारेको नजिक त सर्दैन, नजिक त सर्दैन, बेभाकोलाई सिकाउनु पर्दैन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। अगाडि सर्दैन, अगाडि सर्दैन, बेभाकोलाई सिकाउनु पर्दैन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए कुरा बुझे सन्तुष्ट हुन्न म, सन्तुष्ट हुन्न म, बहिनी बिग्री भनेर रुन्न म। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। सन्तुष्ट हुन्न म, सन्तुष्ट हुन्न म, बहिनी बिग्री भनेर रुन्न म। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए राम्रा देखे मन त्यसै आत्तिन्छ, मन त्यसै आत्तिन्छ, भो भो जान्न दाइको नकाटिन्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। मन त्यसै आत्तिन्छ, मन त्यसै आत्तिन्छ, भो भो जान्न दाइको नकाटिन्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
श्याम गुरुङलाई जोरदार ताली, यति मिठो भाका बनाउनु भएको छ। आज श्याम गुरुङको भाकामा हामीले गीत गायौँ। प्यारी बहिनी मुना थापा यति मिठो गीत गाउनुहुन्छ, आज वर्षौँ पछि आउनु भएको छ उहाँ इन्द्रेणीमा र मुनाले साँच्चै राम्रो गाउनुहुन्छ, उहाँलाई जोरदार ताली। मैले गाएँ, मैले गाउँदा पनि केही तरबाटो लाउन नसकेर फेरि उही उहाँले चाहेको क्रिसलाई नै मैले दिएँ। क्रिसले पनि हिम्म नै यो खन्टेल लगी कसरी लानु भन्नुभयो। लास्टमा मैले बहिनी बिग्री भनेर कति रुनी भनेपछि लास्टमा होइन दाईको नाक काटिन्छ अब जान्न भन्नुभयो। यही हो कथा, जोरदार ताली। आज मुना बहिनीले यति मिठो गीत गाउनुभयो, मलाई साथ दिन त युवराजजी, हाम्रो हेमन्तजी र कृष क्षेत्री भाइ र श्रीराम दाईले बडा दह्रो साथ दिनुभयो। उता कृष्ण बहिनी, भूमिका बहिनी र मनमाया बहिनी, मुना बहिनी, यहाँलाई हार्दिक स्वागत छ। कति मिठो गाउनु भएको हो के?
कृष्ण दाईलाई र हाम्रो प्रतिमा भाउजूलाई एकदमै सम्मान, साथै सम्पूर्ण हाम्रो इन्द्रेणीका अग्रज, हाम्रो दिदीहरू, कलाकार दाईहरू जति पनि यहाँ आउनु भएको छ उहाँहरू सबैलाई सम्मान अनि नमस्ते भन्न चाहेँ। इन्द्रेणीको बारेमा मैले धेरै भनिरहनै पर्दैन, किनभने देश तथा विदेश सबैको मन जितेको छ है। यसरी नै मन जितोस्, अझै धेरै कलाकारहरूलाई अलिकति नाम र प्रोत्साहन गर्दै अगाडि बढाउन एकदमै भूमिका खेलेको छ र धेरैजना कलाकारहरूले धेरै नाम पनि पाउनु भएको छ, यहाँबाट धेरै अवसर पनि पाउनु भएको छ, चिनिनु भएको छ। अझै धेरै प्रगतिको कामना गर्दछु सबैजना इन्द्रेणी परिवारप्रति। र मलाई यति बेलासम्म कुरेर बस्नुपर्छ हाम्रो दाई याम दाईलाई पनि यहाँ धेरै धेरै सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। दाई मैले इन्द्रेणी जानुपर्छ भनेपछि कुरेर बस्छु, म ताली बजाएर बस्छु बहिनी भन्नुभएको थियो। पक्कै पनि रमाइलो लाग्यो होला दाईलाई। र सम्पूर्ण हाम्रो वाद्यवादनमा रहनुहुने, त्यस्तै गरी हाम्रो क्यामेरामा, त्यस्तै गरी डिरेक्टरमा जति पनि यहाँ सबै सम्हाल्नुहुन्छ, जति पनि आर्टिस्टहरू हुनुहुन्छ सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you. सबैजना दर्शकहरूले चाहिँ इन्द्रेणी कहिले जानुहुन्छ, तपाईँको दोहोरी धेरै भयो नआएको भन्नुभएको थियो, किनभने म एउटा आउट कन्ट्री भएको हुनाले चाहिँ धेरै दोहोरीहरू अभाव भएको थियो, गाउन ब्याक भएको थियो मेरो बाहिर आउट कन्ट्री भएको हुनाले। र अहिले चाहिँ इन्द्रेणीबाट अब कन्टिन्यू गर्नेछु र सम्पूर्ण दर्शकहरूलाई अब मेरो भिडियो आउँछ, तपाईँहरूले सुन्न पाउनुहुनेछ भन्न चाहन्छु। Thank you.
अनि बहिनी मुना, तपाईँ मान्छे पनि राम्ररी त्यस्तै पोजिटिभ सोच।
हजुर
तपाईँलाई कसले 10,000 दिनु भनेर पठाउनु भएको थियो, त्यो पैसा यहीँ बिरामीलाई दिएर छोड्नुभयो होइन?
हजुर
तपाईँ युके जाने बेला युके कति बस्नुभयो?
हजुर, 6 महिना।
अनि त्यहाँ हामीलाई कसैले सोधेनन् किन ल्याइनस् भनेर?
सबैभन्दा पहिला त यहाँदेखि नै मैले हाम्रो वीर बलाल दाई युएचएसबी शाखाको अहिले अध्यक्ष हुनुभएको छ, उहाँलाई अग्रिम शुभकामना व्यक्त गर्दै र सम्पूर्ण युएचएसबी शाखा परिवारलाई यहाँदेखि धेरै धेरै सम्झिन चाहन्छु। र जति पनि म युके बस्दा 6 महिना अवधि भएर विभिन्न सङ्घ संस्था, विभिन्न समाज, विभिन्न मगर सङ्घ केन्द्रदेखि लिएर धेरैजनाले मलाई अवसर दिनुभयो प्रोग्राम गर्ने, त्यहाँ उहाँहरू सबैजनालाई यो इन्द्रेणी मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जगमाया आन्टीलाई पनि म एकदमै सम्झिन्छु, किनभने आन्टीले मलाई 5 महिना कतै जान नदिकन आफ्नो छोरी सरह बनाएर राख्नुभएको थियो। किनभने तपाईँहरू हामी जति पनि गएको छौँ सबैलाई थाहा छ, अलिकति बस्नको लागि अलिकति गाह्रो हुन्छ कलाकारहरूलाई त्यहाँ पुगिसकेपछि, तर मलाई यति सहज बनाइदिनु भयो। त्यहाँ मैले एउटा परिवार पाएको थिएँ, सम्पूर्ण भाउजूहरू, आन्टी अङ्कल सबैलाई यहाँदेखि धेरै सम्झिन्छु आन्टी भन्न चाहन्छु। र तपाईँहरूलाई नसम्झिनु त कोही पनि हुनुहुन्थेन, जसले भेट्यो इन्द्रेणीमा कति दोहोरी गाउनु भएको थियो, इन्द्रेणीमा कहाँ छ जानु मन छ भन्नुभएको थियो। तपाईँहरू पक्कै पनि नेपाल आउँदाखेरि सबैजना एकचोटि इन्द्रेणीमा आउनुहोला भन्न चाहन्छु। Thank you.
अनि तपाईँलाई बिचमा दुःख पनि पर्यो, घरमा दुईजना एकैचोटि भेट्नुभयो होइन?
हजुर हजुर,
को को अरे?
दाइ बित्नुभएको, दाइ बितेको 1 महिनामा ठ्याक्कै आमा बित्नु भएको।
त्यो भएर तपाईँलाई दुःख भयो। आमाको र दाजुको स्वर्गमा बास होस्, अस्ति भर्खरै हो।
एकदमै आमाको चाहिँ मेन सपना चाहिँ सबै पुरा गरेँ, तर मैले यहाँ ल्याउने चाहिँ एउटा सपना पुरा गर्न सकिनँ। र यदि भगवान् माथिबाट हेर्दै हुनुहुन्छ होला, पक्कै पनि आशीर्वाद दिनुहुनेछ र सधैँभरि आशीर्वाद दिनुहोला भन्छु। आमा अनि दाइलाई पनि यहीँबाट सम्झिन चाहन्छु।
क्रिस भाइ के भन्नुहुन्छ, कस्तो लाग्यो?
सर्वप्रथम इन्द्रेणी परिवार सबैलाई हृदयदेखि नै आभार टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद छ कृष्ण दाई लगायत सबै सबै टिमलाई। 81 आइयो, खासमा यता हाम्रो दिजु हुनुहुन्छ अनि नानी हुनुहुन्छ, उता पारी बस्नु भएको छ र यता ठुली मम्मी पनि आउनु भएको रहेछ। मैले अघि नाचेको हेरिरहेको थिएँ, बल्ल बल्ल चिने मैले। यहाँ नाचिराख्नु भएको छ, उता हाँसिराख्नु भएको छ। अनि ठुली मम्मीसँगै उहाँसँगै अरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै सम्मान, घरकै परिवार भेट भए जस्तो फिल भयो अहिले चाहिँ। यहाँहरू सबैलाई देखेर खुसी लाग्यो। 81 आइयो हेर्नको लागि भनेर आएको हो खासमा, तर आज गाउन पनि पाइयो नि त बिचमा, ठ्याक्क दाइसँगसँगै बस्दा बस्दा एकदम खुसी लाग्यो उहाँसँग, मुनाजीसँग गाउन पाउँदा। मिठो स्वर, यहाँप्रति आभार टक्राउन चाहन्छु। धेरै धेरै सम्मान छ यहाँलाई पनि र यहाँ रहनुहुने सम्पूर्ण टिमलाई, इन्द्रेणी टिमलाई धेरै धेरै सम्मान। सबै सबैलाई, सबैले फेरि फेरि हेर्दै गर्नुहोला। सबै सबैलाई धेरै धेरै माया छ, सम्मान छ। धन्यवाद।
अब यसो छ, छोरा मान्छे अरूभन्दा इमान्दार हुन्छन् भन्ने कुरो क्रिस लाटाले देखाइहाल्यो। अर्कै जोइ लिँदैन भन्दाखेरि पनि यो काठोडी मान्ने अझ होइ जाँदा भए भन्थे। त्यही कुरालाई पनि अब सम्झाइ बुझाइ लास्टमा अब
माया पिरतीमा पर्यो भने गोत्र सबै भुल्न पर्छ। म त पहिला पनि यतै आँखा लगाइथेँ भन्नेले जेसुकै पो भनुन्। अब जोडी सुहाउँदो यतै छ, उमेर हेरेर पनि आफै सबैलाई थाहा भइहाल्छ नि।
ल हेर, अघि के भन्थ्यो, बुढा मान्छे बुढाको काम छैन भन्थ्यो। यिनलाई थाहा रहेनछ, 84 वर्ष बड्डाले गमला खुवाएर गमला फोडेको थाहा पाइनछ। यहाँ हाम्रो मुनाजीसँग मैले एउटा टिकटक बनाएको थिएँ, बुढी छिटो आऊ त भन्ने। ए बुढी छिटो आऊ त, तल घर जान ढिलो भयो, पछाडि कमेन्टमा चाहिँ आफू यति ठुलो अनि यति सानी बच्चालाई बुढी भन्दो काठमाडौँ बान्नु भने मलाई गाली दिएको छ। उहाँ र म सँगै काम गर्ने हो, उमेरले मभन्दा एक वर्ष उहाँ जेठो नै हो। त्यो कुरो चाहिँ सबैलाई जानकारी गराइदिउँ, न त लास्टमा अझ मुखै गाली दिन्न।
मैले थोरै केही शब्द बोलेँ। हाम्रो सिरियलमा चाहिँ खन्टे, हाम्रो विशेष उहाँको नाम चाहिँ हेमराज अधिकारी, उहाँलाई चाहिँ एकदम सम्मान गर्छु, किनभने एकदमै हामीलाई सिरियलमा काम गर्दाखेरि उहाँले एकदमै गाइड गर्नुहुन्थ्यो, किनभने सिकाउनुहुन्थ्यो धेरै कुरा मैले उहाँबाट पनि सिक्ने अवसर पाएको थिएँ। त्यसैले thank you so much. धेरै समयपछि फेरि हाम्रो सँगै काम गरेको सहकर्मी, त्यसैमाथि साथी, उहाँसँग भेट हुन पाइयो। एकदमै हजुरलाई अझै राम्रो गर्दै जानु, धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धन्यवाद छ। अब उहाँबाट त झन् मैले धेरै कुरा सिक्न पाएँ, मोटिभेसनलदेखि लिएर मलाई सानोतिनो दुःखमा यस्तो गर्नु, गर्लफ्रेन्डका कुरामा पनि यिनले मलाई सम्झाए। हजुर, यो केटीका पछि लाग्नु हुँदैन, दुःख सुख यसै हुन्, आफ्नो करियर बनाउनु पर्छ भनेर त लागिन कुरा हात्दा हात्दा उल्टो पुडो यहीँ
मैले उहाँ चाहिँ डिप्रेसनमै गएको जस्तो हुनुहुन्थ्यो है काम गर्दाखेरि, खालि रुने एकतिर गएर। अनि मैले यति कन्भिन्स गराएँ उहाँलाई होइन, हाम्रो सिन नहुँदाखेरि यति कन्भिन्स गराएँ, सम्झाएँ, तर त्यसको केही दिनपछि तपाईँ फेरि राम्रै हुनुभयो क्या है, रुन छोड्नुभयो कि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है।
होइन, एकदम एकदम
एकदमै पागल सरी हुनुभएको थियो कि हामीले चाहिँ साँच्चै हो कि के हो भन्ने पनि भयो कि एक्टिङ गरिरहने मान्छे साँच्चीकै रोएको कि एक्टिङ गरेको जस्तो पनि हुने है। तर एकदमै तपाईँलाई त्यो साँच्ची नै परेको रहेछ खन्टु त्यति बेला। तर एकदमै हामी सबैजना आर्टिस्ट मिलेर तपाईँलाई चाहिँ हामीले सम्झाएको थियौँ। जे होस् आज चाहिँ सकुशल देख्न पाइयो, thank you.
सम्पूर्ण इन्द्रेणी टिम लगायत हाम्रो कृष्ण दाजु भाउजू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
हजुरको नाम के हो?
दिलमाया खड्का,
दिलमाया खड्का। कहाँ हो घर?
सिन्धुपाल्चोक।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
दिलमाया खड्का, सिन्धुपाल्चोक, दुखी पीडितको लागि 1005 जोरदार ताली। आमाको 84 थियो। 84को शुभकामना, 84को शुभकामना, हाम्री आमालाई 84को शुभकामना। आमा आज तपाईँको 84 कस्तो लाग्यो आज भन्नुहोस् त?
हजुर, औधी राम्रो लागेको भेट्न घरमा सधैँ हेर्छु हजुरलाई।
आज मैले गाएँ है।
जसलाई पनि कणेलले यति राम्रो गरेछ भने सारालाई भनेर कणेल माथि पुगे नै मात्रै हजुरले साह्रै दुखी पीडितलाई हेरेको हुनाले हामी पनि त्यस्तै हौँ। अब गरिब मान्छे नहुनेको होइन। अनि हजुरलाई यसो दुई चार पैसा सहयोग पनि गर्छु। अत्तो पत्तो छैन मलाई विवाह भएको अरे, अत्तो पत्तो छैन मलाई विवाह भएको अरे, यो चञ्चले उमेरमा स्वामी झट्टै मरे, कति बोकिरहनु अरे बिरहीको लुँडा, कसले रोपिदेला मलाई हृदयमा खुँडा, नैनमा आँसुको धारा मेरो भन्ने हरि कोही थिएनन् सारा, ढुकुरको परेवाको जोडी भाले पोथी, ढुकुरको परेवाको जोडी भाले पोथी, यसै घरको दलनमा चुच्चो ज्योति ज्योति, आँखा मुख जोदाएर गर्थ्यो वारिपारी, त्यो देखेर मेरो मनमा चल्थ्यो आँधी बेरी, मनको बैराग सबैलाई मलाई जस्तो छैन कसैलाई, त्यो घाँटीमा लाउँ क्यारै पासो, संसारमा हरि कोही थिएनन् लौ मेरो, बिरहीलाई देखेर होला हाँसी हाँसी नाच्यो त्यो चमेरो, राति हेरौँ पिलपिले तारा, दिउँसो हेरौँ हरि मान्छेको मुहाडा, कसले मेरो हरेरै लग्थ्यो सिरैको यो राम्रो जुवारा।
आहा, धन्यवाद आमा। तरुण छाना त धेरै गाउनु हुँदो रहेछ।
कालो चोली कुमकुममा टालेर बसी नारायण म त बालाखा पालेर, बसी म त बालाखा पालेर, बसी हरि म त बालाखा पालेर।
धेरै धेरै धन्यवाद छ, जोरदार ताली। 1000 इन्द्रेणीलाई, 3000 अप्ठ्यारोमा परेका मानिसलाई जोरदार ताली। हजुरको नाम के?
मेरो उर्मिला कार्की,
उर्मिला कार्की। घर कहाँ?
सिन्धुपाल्चोक खाडी चौर।
ए खाडी चौर हो। आज कस्तो लाग्यो?
रमाइलो लाग्यो।
सिन्धुपाल्चोक खाडी चौरबाट सबैजना मिलेर आउनु भएको छ र पितृको नाममा रु 2000 दुखी पीडितलाई।
हजुरको नाम के हो?
मेरो नाम टलकबहादुर खड्का हो, पूर्वी रुकुम वडा नम्बर 2 सिन्या गाउँपालिका।
कलकबहादुर खड्का, पूर्वी रुकुम। कलकबहादुर खड्का र नौली खड्का कस्तो लाग्यो आज?
रमाइलो लाग्यो, टिभीबाट कहिले भेट्दा आउँथ्यो, आज धेरै रमाइलो लाग्यो। कहिले भेट्दा
खुसी लाग्यो हजुरलाई भेटाउँदा भन्ने लागेको थियो, टिभीबाट हेरेका थियौँ।
हाम्रा छोरालाई पनि यस्तै बाह्र मास भेट हुनु पर्यो कि 2000 दुखी पीडितलाई।
2000 देखि पीडितलाई। आमा ढोक छ।
लागेको थियो, भेट भयो।
91 वर्षकी आमा मैया खड्का, जोरदार ताली। कस्तो लाग्यो आज?
राम्रो लाग्यो हजुरले भेट्नु।
मैया खड्का वर्ष 91, यहाँ कतिको रमाइलो हुने?
यहाँ रमाइलो भयो।
सर्वप्रथम त इन्द्रेणी टिमलाई अब सम्मानसहित नमस्कार होइन। हामीलाई पनि धेरै आउन मन लागेको थियो र अब आमाको कारणले गर्दा, आमाको रहरले गर्दा हामी पनि आउन पाइयो। र यहाँ अब आमाले आफ्नो वृद्ध भत्ता जम्मा गरेर चाहिँ 2000 चाहिँ के अरे इन्द्रेणी टिमको लागि र 8000 चाहिँ दुखी पीडितको लागि भनेर यहाँ चन्दा लिएर आउनु भएको छ।
भक्तपुर चाँगुनारायण दुबाकोटबाट मैया खड्का 91 वर्षीय, जोरदार ताली दिउँ। रु 10,000 स्वर्गीय सम्पूर्ण पितृहरूको नाममा। आमा हजुरको नाम के हो?
मेरो चम्पादेवी दाहाल,
चम्पा देवी दाहाल, दुवाकोट।
दुवाकोट।
कस्तो लाग्यो आज?
आज मलाई धेरै रमाइलो लाग्यो, मलाई धेरै आउन मन लागेको थियो। धेरै धेरै तपाईँलाई धन्यवाद छ। हामी इन्द्रेणीमा हेरेर खुसी लागेका थियौँ, यहाँ कहिले आउनु जस्तो भयो त म खुसी भएँ।
पितृहरूको नाममा 1005 अप्ठ्यारोमा परेकालाई।
तपाईँले मलाई धेरै धेरै गर्नुभयो, मलाई हेर्न मन थियो। धेरै धेरै हजुरहरू सबैलाई धन्यवाद छ। फेरि फेरि पनि सकौँ, आउन सकौँ। अहिले अपर झट आएँ म, बुझ्नुभयो, अपर झट।
कृष्णमाया गुरुङ आमा कस्तो लाग्यो आज?
ए ठिक लाग्यो बाबु, ठिक लाग्यो।
ठिक लाग्छ? इन्द्राणीको लागि 2010। तपाईँको नाम के हो?
डोल्मा चन्द
डोल्मा चन्द। घर कहाँ नि आमा?
सल्यान।
आज कस्तो लाग्यो?
राम्रो लाग्यो अनि आउने मन थियो, देख्यौँ हजुरहरूलाई। यहाँ आउने ठुलो धोको थियो, औषधि उपचार गर्न आएको हो, त्यही पनि हेऱ्यौँ। अब थोडा तिनी सहयोग गऱ्यौँ अनि प्रीतिको नाममा।
जोरदार ताली रु 2510। आज कस्तो लाग्यो भन्नुहोस् त?
धेरै राम्रो लाग्यो।
नरेश खातीलाई के भन्नुहुन्छ हजुरले?
नाति भन्ने हो।
नाति। हजुर आमा जोरदार ताली। अरू केही भन्ने मन छ त आमा?
त्यही इन्द्रेणी हेरिरहेको थिएँ, हजुरलाई हेरिरहेको थिएँ, त्यही हेर्दा भएको जब झोक्क पुरा भयो।
प्रेमबहादुर बोहरा, विष्णु बोहरा, लक्ष्मण बोहरा, गुल्मी इस्मा 1, आमा मिना कुमारी बोहरा, स्वर्गीय बुवा जेठो बुवा नेसबहादुर बोहरा, माइलो बुवा दलबहादुर बोहरा, साइलो बुवा नन्दबहादुर बोहरा र आफ्नो बुवा खिमबहादुर बोहराको नाममा रु 5000 इन्द्राणीलाई रु 5000 प्रदान गर्छु भन्नुभएको छ। उहाँलाई जोरदार ताली दियो। 5005। आज कस्तो लाग्यो भन्नुहोस् त?
आज म यो इन्द्रेणीमा आउने मैले धेरै कोसिस गरिराखेका थिएँ, आज समय जुर्यो। अत्यन्त राम्रो तरिकाबाट दुईटा कार्यक्रमहरू सुटिङ भएकोमा म बसेँ प्रत्यक्ष रूपमा, अत्यन्त राम्रो लाग्यो। हजुरसँग भेट गर्नु पाउँदाखेरि अत्यन्त खुसी छु, अभाव छ, एकदम भाग्यमानी आफूलाई महसुस गरेको छु। यति भन्दै बिदा हुन्छु।
विभिन्न व्यक्तिहरूबाट इन्द्रेणीका कलाकारलाई भनेर पठाएको पैसा आज हामी उहाँहरूको नामेरोल सहित 2,16,765 रुपियाँको लिस्टमा पढ्दैछु। गणेशबहादुर चौहान झापाबाट स्वर्गीय कर्णबहादुर चौहानको सम्झनामा पीडितलाई पठाउँदा टिमलाई 2500। शमशेर बहादुर मगर तनहुँ देवघाटबाट 84 वर्षको अवसरमा कृष्ण कणेल तथा विभिन्न पीडितलाई पठाउँदा 8000। सुजाता ठकुरी तथा विवेक कणेल चितवनबाट विवाहको अवसरमा पीडितको लागि पठाउँदा 5000। फणिन्द्र बहादुर पाण्डे गोर्खा पालुङटारबाट रु 1000। राममाया तामाङ गोर्खाबाट 1010। जुना बस्नेत गोर्खाबाट पीडितको लागि पठाउँदा 2000। शोभा आचार्य मिलिजुली आमा समूह गोर्खाबाट 1050। विजय मण्डली गोर्खाबाट पीडितको लागि पठाउँदा 2000। अमर राई महिला समूह गोर्खाबाट 2050। मनोमाया तामाङ लालीगुराँस महिला समूह गोर्खाबाट 3000मा 1000 मनोमाया वाइवालाई 2000 इन्द्रेणी टिमलाई भन्नुभएको थियो गोर्खामा। यसै गरी लीला कोइराला गोर्खाबाट 505, प्रेम कुमारी कुँवर गोर्खाबाट 2000, अनिल थापा गोर्खाबाट 1000, शिवबहादुर अधिकारी गोर्खाबाट गौशाला तथा पीडितलाई पठाउँदा 1000, अमरबहादुर सोमै मगर, विष्णुदेवी सोमै मगर बुटोल रूपन्देही हाल भारतबाट स्वर्गीय रितबहादुर सुमई मगर, मानबहादुर सुमई, खुनकुमारी सुमई मगर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा इन्द्राणी कलाकार केदार भट्ट, नन्दा सिंह, बालगिरी, लक्ष्मी परियार, दीक्षा तामाङ लगायतलाई दिँदा 38,000 इन्द्राणी टिमको लागि उहाँलाई पनि जोरदार ताली। जुन कुमारी ओखलढुङ्गाबाट 5,000, रविन्द्र अधिकारी गोर्खाबाट 5,000, प्रेम तिवारी राइनासकोट लमजुङबाट स्वर्गीय सन्तबहादुर गुरुङको सम्झनामा 5,000, कुलबहादुर गुरुङ काठमाडौँबाट 5,000, शान्ति गुरुङ राइनासबाट 5,000, डम्बरबहादुर गुरुङ लमजुङबाट पीडितलाई पठाउँदा 5,000, 7 विषय तमु आमा समूह 4 लमजुङबाट पीडितलाई पठाउँदा रु 5,000, अन्नपूर्ण महिला समूह राइनास 4 लमजुङबाट पीडितको लागि पठाउँदा रु 4,000, अनु कुमारी शाही कास्की अन्नपूर्णबाट कृष्ण कणेल र पीडितलाई पठाउँदा 5,000। यसै गरी हरिकला लामिछाने कास्कीबाट इन्द्रेणी टिमलाई 510, दुर्गा थापा कास्कीबाट 600, आइत गुरुङ कास्कीबाट 605, साधुराम घोरासनी लगायत दिदीबहिनी सबैबाट 2,000, इन्द्रमाया रसाइली अमेरिकाबाट 1,000, विभिन्न ठाउँमा पठाउँदा उत्तरमान तामाङ माने भन्ज्याङ ओखलढुङ्गाबाट कृष्ण कणेल लगायत पीडितलाई पठाउँदा इबराज चौलागाईको लागि 1,000, त्यस्तै मनमाया वाइबा कृष्ण बजगाई तथा भूमिका बयकको लागि 500, 2,500, रामप्रसाद ओली दोलखाबाट स्वर्गीय देवी प्रसाद ओलीको सम्झनामा पीडितको लागि पठाउँदा 2,000, शोभा दुलाल भरतपुरबाट इन्द्राणीलाई पठाउँदा 3,525 टिमलाई दिल्लीराम चौहान झापाबाट पीडितको लागि पठाउँदा 2,000, चेतना आमा समूह बालकुमारी आले मार्फत तनहुँ 10बाट 60 जना मिलेर गौशाला तथा पीडितलाई पठाउँदा 5,000, यमुना बिसी तनहुँ ब्यासबाट रु 500, कृष्ण कुवर तनहुँबाट 1,005, गङ्गाबहादुर सारेमगर तनहुँबाट 1,105, भवानी प्रसाद पौडेल र मनिका पौडेल चितवन रत्नगरबाट जन्मदिन र पितृको नाममा गौशाला तथा पीडितलाई पठाउँदा 5,000, अर्जुन गिरी भक्तपुरबाट स्वर्गीय कान्छी गिरीको सम्झनामा इन्द्राणी नन्दा सिंह लगायतलाई विभिन्न पीडितलाई पठाउँदा छत्र साई, इब्रा चौलागाई, श्रीराम अधिकारी, मनमाया वाइबा, कृष्ण बजगाई र भूमिका बयकको लागि 500 गरी 3,000, दिलबहादुर राणा मगर र श्रीमती लालीमाया राणा मगर सहित सब परिवार मिलेर गौशाला वृद्ध आश्रमलाई पठाउँदा 1,000, भीमकुमार तामाङ ओखलढुङ्गा माने भन्ज्याङबाट स्वर्गीय सोममायाको सम्झनामा इन्द्राणी कृष्ण कणेल पीडितलाई पठाउँदा 2,000, नमुना स्वास्थ्य आमा समूह दोलखाबाट गीता बुढाथोकी सहित सबैजना मिलेर पीडितलाई पठाउँदा 5,000, टेकबहादुर गुरुङ लमजुङबाट स्वर्गीय बुद्धिमाया गुरुङको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा कृष्ण बजगाईको लागि 1,000, नारायण प्रसाद शर्मा दाङ देउखुरीबाट पीडितको लागि पठाउँदा इन्द्राणी टिमको लागि 2,000, शशिधर खत्री बागलुङ गलकोटबाट गौशाला तथा पीडितलाई पठाउँदा कृष्ण बजगाईको लागि रु 2,500, मनमायाको लागि 2,500, दुर्गामाया बस्नेत लमजुङबाट स्वर्गीय दानबहादुर दिलबहादुर बस्नेत जमान सिंह बस्नेतको सम्झनामा कृष्ण कणेल गौशाला पीडितलाई पठाउँदा 5,000, कमला सिंह लामा हुम्लाबाट 1,500, रणबहादुर गुरुङ तमु पेलु सङ्घ निर्वर्तमान अध्यक्ष एवं श्रीमती चन्द्रकुमारी गुरुङ उत्तर कन्या घलेगाउँ लमजुङ हाल युकेबाट सपरिवार तथा आफन्तजन मिलेर जन्मदिनको अवसरमा स्वर्गीय पितृहरू च्यावला गुरुङ, कसम्बरी गुरुङ, लिलजङ गुरुङ, उदवेनी गुरुङ, तिलकुमारी विमला, डमर कुमारी, खिम प्रसाद, तीर्थमान लगायत सम्पूर्ण पितृहरूको सम्झनामा विभिन्न पीडितका लागि पठाउँदा 20,155, लालबहादुर गुरुङ उत्तर कन्या लमजुङ हाल पोखरा 10बाट स्वर्गीय सम्पूर्ण पितृहरूको सम्झनाको लागि पठाउँदा 12,000, सप्तरङ्गी महिला समूह रामकोट चन्द्रागिरीबाट सबै टिमका तर्फबाट सम्झना कार्की मार्फत गौशाला लगायतलाई पठाउँदा 10,000, नन्दकुमारी लम्साल वनस्थलीबाट स्वर्गीय भवानी शङ्कर लम्सालको सम्झनामा कृष्ण कणेल गौशाला आयुषा कमलाको लागि पठाउँदा 2,000 गरी जम्मा 2,16,765मा यी 28 जना विभिन्न व्यक्तिलाई हामीले छत्रसाई, मनमाया वाइबा, कृष्ण बजगाई, दीपक घिमिरे, दिलीप खड्का, कृष्ण गन्धर्व, कृष्णबहादुर गुरुङ सबै इन्द्राणी टिमलाई हामीले बाँडेर सराभर दिएका छौँ। उहाँले पठाए अनुसारको जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान गरौँ।
सर्वप्रथम त सबलाई नमस्कार। इन्द्रेणीको बारेमा एउटा सानो कविता ल्याएको थिएँ। जन्म मेरो दैलेख जिल्ला कुसापानी गाउँ, जन्म मेरो दैलेख जिल्ला कुसापानी गाउँ, बुवाको नाम देवीराम हो, अर्जुन मेरो नाउँ। दुई चार शब्द राख्छु आज नमानेर लाज, दुई चार शब्द राख्छु आज नमानेर लाज, इन्द्रेणी कार्यक्रममा आएको छु आज। इन्द्रेणी यो दुखी गरिबलाई सहयोग गर्ने ठाउँ, इन्द्रेणी यो दुखी गरिबलाई सहयोग गर्ने ठाउँ, नसुनेको कसले छ र कृष्ण कणेल सरको नाम। बालबच्चा बुढापाका युवा गतिमान, बालबच्चा बुढापाका युवा गतिमान, यिनको रक्षा गर्नु नै दायित्व हो जान। थुन्नेका छन् जनताहरू खोरमा ताल्चा लगाई, थुन्नेका छन् जनताहरू खोरमा ताल्चा लगाई, त्यसै मुक्ति कहाँ हुनेछ सामन्त नभगाई। कृष्ण कणेलको नाम लिँदा बढ्छ हाम्रो शान, कृष्ण कणेलको नाम लिँदा बढ्छ हाम्रो शान, दुखी गरिबलाई सहयोग गर्ने हाम्रा भगवान, दुखी गरिबलाई सहयोग गर्ने हाम्रा भगवान। कृष्ण कणेलको नाम छ हजुर संसारमा चलेको, कृष्ण कणेलको नाम छ हजुर संसारमा चलेको, उहाँले नै गर्दा गरिबको घरमा चुलो छ बलेको, उहाँले नै गर्दा गरिबको घरमा चुलो छ बलेको। हाम्रो देशका नेतालाई कुर्ची भए अरू केही चाहिँदैन, हाम्रो देशका नेतालाई कुर्ची भए अरू केही चाहिँदैन, कृष्ण कणेल जस्तो मान्छे नेपालमा खोजेर पाइँदैन। गरिबको पीडा बुझ्नुपर्छ यति कुरा मान, गरिबको पीडा बुझ्नुपर्छ यति कुरा मान, गरिबको भगवान कृष्ण कणेल यति कुरा जान। बच्चादेखि बुढासम्म इन्द्रेणीमा आउँछन्, मिलिजुली सबैले दोहोरी गीत गाउँछन्। कति राम्रो मन छ हजुर गरिबलाई सहयोग गर्ने, कति राम्रो मन छ हजुर गरिबलाई सहयोग गर्ने, हाम्रो देशको प्रधानमन्त्री हजुर हुन पर्ने, हाम्रो देशको प्रधानमन्त्री हजुर हुन पर्ने। गर्न धेरै बाँकी छ है देशका निम्ति काम, गर्न धेरै बाँकी छ है देशका निम्ति काम, गरिब दुखीको भगवान हुन् कृष्ण कणेल हुन् यति कुरा जान, गरिब दुखीको भगवान कृष्ण कणेल हुन् यति कुरा जान। बोल्नै पर्छ हामी सबले नमानेर हार, बोल्नै पर्छ हामी सबले नमानेर हार, यति भन्दै बिदा हुन्छु। सबलाई नमस्कार, यति भन्दै बिदा सबलाई नमस्कार।
बडा मिठो गीत गाउनुहुँदो रहेछ।
धनी खान्छन् मिठा र मसिना, मिठा र मसिना, गरिबलाई आटो नुन पसिना, हामीलाई त सधैँ ऋणै ऋण, आपत विपत के सुनाम हजुर, आएन गरिबका दिन।
नमस्कार, तपाईँ नाम?
मेरो नाम रेणुका सुवेदी।
रेणुका बहिनी, तपाईँ सञ्चारकर्मी हो है?
हजुर हो, मेरो नाम रेणुका सुवेदी।
के भन्नुहुन्छ?
म प्रगति फिल्म्स एन्ड मिडियाबाट छु। मैले सर्ट मुभीहरू नि बनाउँथेँ, निर्माता निर्देशक सबै गइरहेको थिएँ र अनलाइन मेरो प्रगति मिडिया अनलाइन छ। र यसमा काम गर्दै गर्दाखेरि मैले आजभन्दा 2.5 वर्ष अगाडि म एकदम बिरामी भएँ। बिरामी भनेको अब पत्ता लागेन, म धेरै ठाउँमा अस्पतालमा गएँ, पत्ता लागेन। त्यति बेलासम्म मलाई धेरै गाह्रो भइसकेको थियो। मेरो भएको अलिअलि पैसा पनि सकेको थियो। मसँग एउटा भएको क्यामेरा पनि मैले बेचेको थिएँ। त्यो बेचेर सक्दा पनि मेरो रोग पत्ता लागेन। जब पत्ता लाग्यो 4 स्टेपको क्यान्सर, पाठेघरको मुखको क्यान्सर पत्ता लाग्यो। लागिसकेपछि म 3 महिना बन्द कोठाभित्र रोएर बसेँ। मसँग सिटी एमआरआई बायोप्सी गर्ने पैसा थिएन। कतै गएर कुरा गर्छु भनेर सोच्दाखेरि मेरो आफ्नो घमण्ड भनौँ या के लाग्यो भने मलाई, म पनि जीवनमा केही गरेको मान्छे, मैले पनि धेरैलाई सहयोग गरेर हिँड्ने गरेको मान्छे र अझै पनि धेरैलाई सहयोग गर्ने मन छ, तर म यसरी मिडियामा गएर मैले सहयोग मागेँ भने भोलि मेरो इज्जत के होला अथवा के सोच्ला मान्छेले भन्नपट्टि गएँ। म मेरो रोगपट्टि त्यति गइनँ। त्यति बस्दा बस्दै बस्दा बस्दै अनि जब जान्छु म, तर अलिकति राम्रै मान्छेसँग जान्छु, राम्रै मान्छेसँग गएर कुरा गर्छु भनेर मैले झट्ट कृष्ण कणेल दाईलाई सम्झिएँ र इन्द्रेणी आएँ म। मेरो बायोप्सी गर्ने पैसा नहुँदाखेरि क्यान्सर भइसकेको छ भनेर डक्टरले भन्यो, बायोप्सी गर्ने पैसा थिएन। 3 महिनाभित्र रोएर बसेँ र दाईलाई सम्झेर आएँ। मलाई अहिले पनि याद छ, त्यहाँनिर बसेँ म, दिनभरि बसेँ, किनकि दाईलाई मैले त्यो कुरा राखेकै थिएन। म प्रतीक्षामा बसेँ। दाईले मलाई स्टेजमा बोलाउनु भयो, सानो चिट लेखेर दिएको थिएँ। स्टेजमा बोलाएर उहाँले मलाई अस्पतालसम्म जानको लागि वातावरण बनाइदिनु भयो र त्यही छेउमा मैले फेरि ग्रिन सिटीको एलबी टन्डन दाईलाई भेटेँ। उहाँले के भन्नुभयो, रेणुजी तपाईँ भोलि नै आउनुहोस् अस्पतालमा आएर बायोप्सी रिपोर्टहरू म गराइदिउँला, यो पैसाले तपाईँले घर खर्ची चलाउनुहोस् है भन्नुभयो। यही स्टेजमा बसेर।
हामी दुईटैबाट सहकार्य भयो, उहाँलाई मैले जिम्मेवारी नै दिएको थिएँ।
हजुर सहकारी, हजुर हजुर जिम्मेवारी नै दिनुभएको थियो र सहकार्य भएर भोलिपल्टै म ग्रिन सिटी अस्पतालमा पुगेँ। ग्रिन सिटीको एलबी टन्डन दाईले मलाई 8 दिन भर्ना गरेर राखेर 5 पका ब्लड चढाउनु भयो। म त्यतिखेर यहाँ आउँदाखेरि हेमोग्लोबिन 3 मा रहेछु। म कसरी आएँ होला, कसरी बसेँ होला होइन। 5 पका ब्लड चढाउनु भयो, मलाई 8 दिन भर्ना गरेर राखेर म गएँ घरमा। बायोप्सी रिपोर्ट पनि आयो, सबै आयो। फेरि पनि मलाई भक्तपुर अस्पताल जाने पैसा छैन। अनि भक्तपुर अस्पताल जान उपचार सुरु गर्नलाई त फेरि पैसा चाहियो। फेरि उहाँ गएपछि छातीको रिपोर्ट भनौँ अनि ब्लडको टेस्टको रिपोर्ट भनौँ, फेरि 5-7 हजारको त्यहाँनिर फेरि बिल आउने भयो। मसँग पैसा छैन। फेरि फर्केर घर आएँ। फेरि 1 महिना जति त्यतिकै बसेँ। त्यो 1 महिनाको अवधिमा मलाई त्यो 5 पका चढाएको ब्लड सबै गइसकेको थियो। मसँग ब्लड फेरि शरीरबाट सबै निक्रियो।
निक्लिएपछि फेरि मैले दाइलाई एकचोटि फोन गरेँ। फोन गर्दाखेरि आउनु न त भन्नुभयो। दाइ त्यो दिन हजुरसँग म भेट हुन पाइनँ, तर त्यो दिनको क्षण म बताउँछु है। मलाई भक्तपुर अस्पतालमा भर्ना गर्न भनिएको थियो, मसँग पैसा थिएन। इन्द्रेणी कृष्ण कँडेल दाइले बोलाउनु भएको छ भनेर म आएँ। 12 बजीको टाइम दिनुभएको थियो दाइले। आउँदाखेरि प्रोग्राम सुरु भइसकेको रहेछ। जब म यो ढोकाबाट भित्र छिरेँ, यहाँनिर आएर थुचुक्क बसेर रगतको खोला मेरो त्यहीँनिर बग्यो। त्यो दिनको दिन म कहिले पनि बिर्सिन सक्दिनँ। यहाँ प्रोग्राम सुरु भइरहेको थियो, बाहिर कुरा गर्दाखेरि प्रोग्राम सकेपछि हजुरलाई बोलाउनुहुन्छ भने अस्पतालमा भर्नाको लिस्ट लिएर म यहाँ आएको थिएँ। अनि दाइसँग भेट हुन पाएन, म त्यतिकै गएँ। फेरि रकम मलाई 20,000 रुपियाँ पठाइदिनु भएको थियो र त्यो रकमले मैले सुरुवात गरेँ, उपचार सुरुवात गरेँ। र यति भन्दै गर्दाखेरि आज फेरि म किन बोकेर आएको छु भने मेरो उपचार भएको अहिले वैशाखबाट अहिलेसम्म लगभग लगभग 1 वर्ष भइसक्यो। 1 वर्षमा म जस्तो मान्छे जुन एउटा स्ट्रगल गरेर मेरो श्रीमान बितिसक्नु भएको थियो, छोरो 15 वर्षको छ, मैले यही स्टेजमा भनेको थिएँ छोरो कम्तीमा 20 वर्ष हुने बेलासम्म पनि म बाँचेँ भने उसको हात बलियो हुन्छ, उसले केही गरेर खान सक्छ, उसको कोही छैन म बाहेक, म मात्रै हो छोराको भनेर भनेको थिएँ भने आज पनि म त्यही कुरा गर्छु। कति कति पैसा हुने मान्छेलाई त कति गाह्रो हुन्छ भने हामी जस्तो केही नहुने मान्छे, मेरो श्रीमान बित्दाको दिन 50 रुपियाँ खल्तीमा थियो, 50 रुपियाँले मैले कसरी के गरेँ होला, कसरी काजक्रिया गरेँ होला, ती सब कुरा त मेरो एउटा कहानी नै भन्छ। यिनै कहानीलाई जम्मा गर्दै मैले सर्ट मुभीहरू बनाउँथेँ। मेरो रेणुका सुवेदी सर्च गर्नुभयो भने सर्ट मुभीहरू देख्न सक्नुहुनेछ। अहिले धेरै पैसा सकियो र उपचार ग्रहमा अहिले चाहिँ म किमो पनि सकियो, मेरो रेडिएसन पनि सकियो। डाक्टरले के भन्नुभएको छ भने थोरै रोग बाँकी छ, यो रोग तपाईँले यत्तिकै छोड्न मिल्दैन, नमिलिसकेपछि तपाईँले अझै 5 महिना औषधि खानुपर्छ भन्नुभयो। भनिन्छ नि इन्द्रेणी भनेको यस्तो ठाउँ रहेछ कि हिजो बेलुका मेरो छट्ट दिमागमा आयो, मेरो आज बेलुकाको लागि मात्रै औषधि छ, भोलि बिहानलाई मलाई औषधि छैन। एकचोटिको औषधि लिन जानलाई मलाई 25,000 लाग्छ, महिना दिन पुग्छ। मलाई केही कुरा ढाँट्नु छैन, मलाई जति चाहिन्छ त्यही हिसाबले मैले कुरा गर्छु। र मैले 5 महिना औषधि खानुपर्नेछ। 5 महिना औषधि खाएपछि फेरि म ठिक भएर यो इन्द्रेणीमा सहयोग माग्न होइन कि सकेसम्म चाहिँ म त्यस्तो अवस्थाबाट यतिको अवस्थामा आएँ भने म फेरि यो इन्द्रेणीमा कुनै दिन सहयोग लिएर आउनेछु भन्ने ठुलो आश गर्दछु। म त्यो स्थितिमा पुगेर म फर्किन चाहन्छु। त्यही आश, झिनो आश बोकेर अब मलाई 5 महिनाको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुनेछ। मलाई धेरै लाग्दैन, म झ्याउटा, मलाई अरू कुरा केही चाहिँदैन, मलाई औषधि खाएर बस यो रोगलाई निको पार्न पाए हुन्छ। 4 स्टेपको क्यान्सर आज थोरै बाँकी छ, यसलाई छोड्न मिल्दैन, छोड्यो भने बढ्छ भनेर डाक्टरले मलाई औषधि चलाउनु भएको छ। 5 महिनाको फेरि सपोर्ट मागेर 5 महिनापछि ठुलो खुसी लिएर म स्टेजमा आउनेछु। यही स्टेजमा दाइ यही भन्न चाहन्छु।
तपाईँको जिन्दगी यो मिना कुमारी आमाले दिनुभयो, उहाँलाई जोरदार ताली दिउँ। रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट तपाईँ जस्तो इनर्जेटिक पत्रकार बाँच्नुपर्छ, सबै नेपाली बाँच्नुपर्छ बाँच्नलाई। उहाँलाई रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट हामी दिन्छौँ।
धेरै धेरै धन्यवाद छ दाइ। मैले जसरी हिजो सम्झेर आश बोकेर आज म हजुर थिम आएँ, हजुरबाट यो सहयोग पाएँ, म धेरै खुसी छु। यो इन्द्रेणी हामीलाई चाहिन्छ र कृष्ण कँडेल दाई पनि हामीलाई चाहिन्छ, किनभने झट्ट सम्झिने भनेकै इन्द्रेणी रहेछ। अरूले त दिन्छु भन्छन्, महिना कुराउँछन्, तलब आउला भन्छन्, होइन कहीँबाट पैसा आयो भने दिउला भन्छन्, तर आज म यहाँ आएँ, मैले भोलिको लागि होइन अहिले जान्छु दाइ। म धेरै धेरै धन्यवाद छ दाइ हजुरहरूलाई र इन्द्रेणी टिम सबैजनालाई। र एउटा कुरा म यही स्टेजबाट के भन्न चाहन्छु भने मेरो कथा त सुनिहाल्नुभयो। मेरो बाबु छ एउटा 15 वर्षको, बाबुको बाबा बित्दाखेरि मसँग 50 रुपियाँ थियो। डोलेश्वरमा भएको घर पनि मैले बेचिसकेको थिएँ। त्यस पछाडि मैले स्ट्रगल गरेर खाँदै थिएँ, खाँदा खाँदै वज्रपात जीवनमा पर्यो, तर पनि म हार खाएको छैन है। जसको कोही छैन उसको नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्न रहेछ भन्ने कुरा चाहिँ मेरो कोही थिएन। मेरो जन्मदिनी बाउ आमा दाजुभाइ श्रीमान कोही पनि नहुँदाखेरि पनि मैले यति माया गर्ने, यति सपोर्ट गर्ने दाजुभाइ दिदीबहिनीहरू पाएँ र सबैले जति सपोर्ट गर्नुभयो रेस्पेक्टका साथ सपोर्ट गर्नुभयो। र इन्द्रेणी टिमको त कुरै नगरौँ, आपत पऱ्यो फुत्ता आइहालेँ होइन, सबैको सहयोग पाइँदो रहेछ। र अर्को कुरा, क्यान्सर लागेर मरिँदो रहेनछ, आफ्नो आत्माबल बलियो बनाउनुहोस्, क्यान्सरले मरिहाल्छ भन्ने जुन मानसिक सोच छ त्यो सोचलाई टाढा राख्नुहोस्, आफ्नो आत्मबल बलियो बनाउनुहोस्, परिवार हुनेले माया गर्नुहोस्, यो रोगको लागि मायाको खाँचो रहेछ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
मलाई त के लाग्छ भने उहाँले 1000 उठाएपछि 1100 बाँड्नुहुन्छ जस्तो लाग्छ।
उहाँको मनमा पाप छैन, दया नै दयाले भरिएको छ र त्यस कारणले गर्दा आज इन्द्रेणीमा हामीलाई आउने एउटा अवसर दिनुभएको छ र यहाँ आउँदाखेरि झनै छुट्टै महसुस गर्न पायौँ हामीले। सडकमै खाउँ सडकमै रमाउँ, रैथाने स्वाद र संस्कृतिसँगै नयाँ वर्ष चरीकोटमा मनाऊ भन्ने उद्देश्यका साथ 3 दिनसम्म नेपाली नयाँ वर्षको अवसरमा दोलखा सदरमुकाम चरीकोटमा स्ट्रिट फुड फेस्टिभल कार्यक्रम आयोजना भइरहेको छ। इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चुले निम्तो भन्न चाहन्छु। वैशाख 1 गते हाम्रो इन्द्रेणीको समूह दोलखाको सदरमुकाम चरीकोटमा आउनुहुनेछ। यो चाहिँ निमन्त्रणा गर्नकै लागि भए पनि हामीले दाईले यति अवसर दिनुभएको छ, यसका लागि Dolakha chamber of commerce, Dolakha जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।